सो हामी आइपुग्न लाग्यो। मलाई त्यति धेरै चाहिँ छैन, 5 मिनटको वक पनि छैन जस्तो लाग्यो है। मलाई चाहिँ वाइल्ड रमाइलो भइरहेको छ है। सो हजुरहरू पनि आएर चाहिँ रमाउन सक्नुहुन्छ। अब हामी यहाँ एकछिन घुम्छौँ अनि जान्छौँ है। बाटो हजुरलाई भनिसकेँ। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँलाई सन्चो होला, मलाई पनि आरामै छ। आज भनेको मे 27 है, 9 बजेर 36 मिनट भएको छ। सो आजको सानो एउटा सर्ट राइड भनौँ न, यो नीलबाराही मन्दिर छ अरे यहाँ ठिमीमा। सो म चाहिँ गएको छैन, धेरै वर्ष अगाडि चाहिँ जान खोजेको थिएँ पिकनिक लग्दाखेरि होइन। सो जान पाएको छैन। सो आज चाहिँ जाउँ भनेर है। सो सर्ट राइड गएर आउँ, कस्तो हुन्छ हेरौँ।
यात्रा यहाँबाट भनेको होइन, म्यापको अनुसारले चाहिँ हामी चाहिँ है ठिमी भएर चाहिँ बोडे भएर जानुपर्ने रहेछ होइन। अनि धेरै टाढा चाहिँ रहन्छ, यो 15 to 16 मिनटमा त देखाइरहेको छ होइन गुगल म्यापमा। अनि भर्याङबाट हिँड्ने विचार गरेको छ। दुईवटा बाटो रहेछ, एउटा चाहिँ माथिसम्म जान मिल्ने, अब हिँड्दा कति लाग्छ त्यो थाहा छैन है। सो चारवटा बाराही छ भनेर थाहा छ है मलाई चाहिँ, अब नाम चाहिँ मलाई ठ्याक्कै भन्न आएन। वज्र बाराही जुन म पहिला गइसकेँ, नीलबाराही चाहिँ कस्तो छ भने स्टोरी हाम्रो त पहिल्यै है धेरै वर्ष पहिला नै एकचोटि पिकनिक भएको थियो है। अनि त्यतिखेर चाहिँ हामी जाँदाखेरि चाहिँ त्यहाँ बाटो बिग्रेर चाहिँ हामीले त्यो पिकनिकलाई सूर्यविनायकमा चेन्ज गऱ्यौँ होइन, त्यो पिकनिक जानलाई। अनि सो त्यहाँदेखि गएको थिएन, अनि म पनि एकचोटि गइदिउँ न होइन मन्दिर दर्शन गर्नलाई भनेर चाहिँ जाँदैछु है। यो सिधा तल झरेर पनि जानु सक्नुहुन्छ, यो पनि रुट रहेछ है, यहाँबाट पनि राइड लागेर। सो म चाहिँ उतैबाट जान्छु होइन, तपाईँको निक्लिने चाहिँ एउटै ठाउँमा होला त्यो घुमेर त्यहाँ माथि होइन। म चाहिँ इजी वे देखाउनको लागि माथिबाट गइरहेको छु है। यो ठिमीको परीक्षा समथिङ के केन्द्र पनि भन्छ है।
सो हामीले यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ माथि। सो सबभन्दा इजी वे हो है। सो हजुर पेप्सी खोलाबाट आउँदा पनि यहीँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। किन पाइन्छ कि पाइँदैन त, केही लेखेको छैन। सानो ठिमी है गाइस, सानो ठिमी बोर्ड लेखेको हुन्छ यहाँ। सो यहाँबाट जाने हो। राष्ट्रिय युवा परिषद छ होइन। यता चाहिँ एकचोटि मैले भाइको एनओसी बनाउन आएको थिएँ कि राष्ट्रिय परीक्षा बोर्ड नै भन्छ है गाइस। सो यता राष्ट्रिय परीक्षा बोर्ड छ होइन, यो बोर्ड हेर्नु होला। अनि अब बाटो चाहिँ नछोडी, धेरै कन्फ्युजिङ बाटो चाहिँ छैन यहाँबाट है, एक ठाउँमा चाहिँ कन्फ्युजिङ होला। सो हजुरहरूलाई भन्दै लिएर जाउँला है। यो पानी ट्याङ्की। सो हामी राइडै लाग्ने हो है यताबाट। ओ ब्रदर, यहाँबाट दुईवटा बाटो हुन्छ, हामी माथिल्लो बाटो जाने हो है। सो यही रोड नछोडिकन आउने, यहाँबाट चाहिँ माथिल्लो बाटो जाने हो यताबाट। सो कन्फ्युजिङ रोड चाहिँ कमै छ जस्तो लागिरहेको छ मलाई होइन।
यो बाटो निस्किन्छौँ, यो चाहिँ अघि हाम्रो यो डाइरेक्ट निक्ल्यो भने यो तलै होला, यो राधे राधे निस्किने बाटो जस्तो लाग्यो मलाई यो। मूलपानीतिर जाने हो हामी सिधै सिधै। चार्दो बाटो भन्ने ठाउँ रहेछ यो, यहाँबाट चाहिँ हामी सिधै जाने पर्ने हुन्छ है। यहाँबाट पेट्रोल पम्प आउँछ अनि तलपट्टिको बाटो लिने है हामी चाहिँ। यो पेट्रोल पम्प देखिराख्नु भएको छ होला, यो रुख भएको एरियामा, त्यो बस रोकिरहेको ठाउँमा। यहाँबाट चाहिँ हामी तल लाग्नुपर्ने हुन्छ है केटा हो। यो पेट्रोल पम्पदेखि चाहिँ यो बाटो हो है, यहाँ दुईवटा बाटो छ, कन्फ्युज नहुनु होला। तर बाटो चाहिँ यो मैले भनेको बाटो आउनुभयो भने चाहिँ एकदम कन्फ्युजन छैन है। यहाँबाट थोरै माथि गएर चाहिँ हामी राइटतिर लाग्यो भने पुग्यौँ, अनि त्यहाँबाट चाहिँ कति हिँड्नुपर्छ थाहा छैन है। मेरो विचारमा चाहिँ भक्तपुरबाट 10 मिनटै होला है। ओ दामी देख्दो रहेछ है, बादल हेर न तल तल देखिरहेको छ। सो हामी चाहिँ यो घरबाट जाने जस्तो लाग्यो मलाई चाहिँ, यतैबाट। यो हो, ऊ त्यो गेट हो। सो हामी चाहिँ यहाँ पुगेर होइन, यो सशस्त्र प्रहरी बेड लेखिरहेको छ नि, सशस्त्र प्रहरी बल नेपाल भन्ने ठाउँबाट चाहिँ जानुपर्ने हुन्छ है हामी। यो गेट देखिराख्नु भएको छ नि, त्यही गेट हो। अनि त्यहाँबाट चाहिँ हिँड्ने हो माथि है। आज चाहिँ हिँड्ने मुड छ मलाई। तपाईँहरू बाइकै लिएर माथि पनि जान सक्नुहुन्छ, तर यहाँबाट भर्याङ चढेर चाहिँ जानु चाहिँ मजा आउँछ है गाइस, यहाँबाट हो है।
पस्नु अगाडि चाहिँ यसो मुखसुख धोएर जान्छौँ है। सो यहाँ चाहिँ सानो एउटा चट्ट परेको लोहिटी छ है, हामीले चाहिँ लोहिटी भन्छौँ है। यहाँ यसो मुखसुख धोएर जाउँ त है। सो हामी चाहिँ यो भर्याङबाट आउँछ यो गेटबाट। सो अब कति मिनट लाग्छ I don't know है। सो जाँदैछौँ है माथि। सो चढौँ, कति टाइम लाग्छ टाइम हेर्ने हो। 10:15 भएको छ है, माथि पुग्दा कति वर्ष हेरौँ है। सो गाइस दृश्य चाहिँ एकदम दामी छ है यहाँको। सो हामी चाहिँ वाइल्ड जङ्गल चाहिँ बबाल रहेछ है। यो चाहिँ यहाँ पनि बाँदरहरू पनि टनाटन छ भनेर सुनेको थिएँ है। यो बाँदरहरूको लागि खाना जस्तो आलु चिप्स यार, तर यो अलिक साइडमा हालिदिए हुन्थ्यो है यिनीहरू। हामी चाहिँ यतासम्म आइसक्यौँ है। त्यो जङ्गल चाहिँ दामी है, रमाइलो बवाल हुँदैछ। हाम्रो पछि पछि चाहिँ एउटा हेरेछ, के छ के छ आइज माथि, यसले बाटो देखाउन आएको रहेछ है। सो हामी आइपुग्न लाग्यो मलाई, त्यति धेरै चाहिँ छैन, 5 मिनटको वक पनि छैन जस्तो लाग्यो है। सो 15मा हेरेको थिएँ, 20 भयो। सो भिडियो सिडियो बनाएर आएको भएर चाहिँ अलिक टाइम लाग्यो, नत्र चाहिँ यहीँ पुगिसक्यौँ है। साइडमा सबै पहिरो गएको होला है। हामी पुगे जस्तो छौँ है। सो निलबाराही पुग्यौँ है। सो निलबाराहीमा चाहिँ अचम्मको कुरा के भने यहाँ माथि चाहिँ गजुर छैन होइन, चारवटा नागले घेरेको छ, तर गजुर चाहिँ भित्र मन्दिरमा। सो मन्दिर चाहिँ बन्दै हो क्या। हाम्रो चाहिँ जताततै पनि फल्चाहरू हुन्छ है। सो फल्चाहरूले नै आकर्षित गर्ने हो। यहाँ चाहिँ भजनहरू गरिन्छ होला। अरे हेरेको मलाई
त्यो बारे थो दके तरमा बारे थो
अहिले मेमो वज्रबारे
बज्रबारे माइलीका अहिले तँ बारे उता
अहिले धौबारे न डोला
तँ बारे वाटा बारे
वाटा बारे धौबारे वाटा बारे रे, चारवटा बारे हुन्।
पहिला पहिला दसैँ बेला तरमा पछि थो
ए सबभन्दा ठुलो बाराई चाहिँ यहाँ निलबाराई अनि वज्रबाराई, वाटा बाराई अनि धौबाराई है। धौबाराई थर्ड जिको मलाई बा।
कान्छीमा पछि
ए धौबाराई कान्छी ए याटु बाहिर नै रे मलाई।
यसो बारे त
सो हामी चाहिँ यहाँभित्र मन्दिरमा दर्शन गर्न लागेको छौँ है। सो हाम्रो मेन निलबाराई है, जुन जेठी भन्नुहुन्छ है। सो यहाँ चाहिँ गजुर छ तर माथि चाहिँ छैन है। सो हजुरले यहाँ वर्षमा एकचोटि होइन या सधैँ सधैँ दर्शन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ दुःख कष्ट हट्ने भन्ने चाहिँ विश्वास छ होइन बा। यस्तै भनेर चाहिँ सुने गर्छु, तर पनि भगवान्कोमा जाँदाखेरि दुःख कष्ट त रहँदैन नि होइन, दुःख कष्ट त हटाएर जाने हो। सो हजुर पनि आएर दर्शन गर्नु होला। छ, म पनि एकचोटि दर्शन गरिहाल्छु है। यस दर्शन गरेँ है। यहाँ भ्यू हेर्नको लागि चाहिँ बवालको भ्यू। सो यता चाहिँ संरक्षण पनि के कार्य हुँदैछ अरे है। सो हामी त्यता पनि घुम्छौँ है एकछिन। यता चाहिँ पिकनिक स्पोट होला। Let's चाहिँ बवाल है तर मन्दिर चाहिँ। यो ठाउँको नाम चाहिँ होइन निलबाराही टिकिमी भन्ने भन्छ अरे होइन। अनि हामीले मध्यपुर थिमी भन्दा पनि हुन्छ है, मध्यपुर थिमीमा पर्छ। अनि ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है। अनि भ्यूहरू पनि बवाल देख्दो रहेछ क्या उताको हेर्नु न। सो हामीहरू पिकनिक पनि गर्न सकिन्छ अरे यता। अहिले चाहिँ यहाँ चाहिँ श्रमदान भइरहेछ अरे, यताको पहाड भत्किन लागेको छ अरे, भर्खर सुरु भयो अरे। सो बाइक चाहिँ हामी माथिसम्म ल्याउन मिल्ने रहेछ है। द्वारपाल है गाइस, यो चाहिँ ठाउँ चाहिँ एकदम बवाल देख्ने रहेछ है सिनेरियो। तर जहाँ गए पनि नेपालीले चाहिँ फोहोर गर्न चाहिँ छोडेन है गाइस।
चढेन, यो चाहिँ भएन है। म हरेक भिडियोमा भन्ने गर्छु होइन तपाईँहरूलाई, यस्तो खाएर चाहिँ फोहोर नगर्नु, यस्तो रमाइलो ठाउँमा आफै घुम्नुपर्छ है, सोच विचार गर्नु जरुरी छ है। आफ्नो ठाउँ चाहिँ आफै सफा राखौँ होला है। मलाई चाहिँ वाइल्ड रमाइलो भइरहेको छ है। सो हजुरहरू पनि आएर चाहिँ रमाउन सक्नुहुन्छ। अब हामी यहाँ एकछिन घुम्छौँ अनि जान्छौँ है। बाटो हजुरलाई भनिसकेँ, भर्याङ पनि धेरै लामो चाहिँ छैन है। हामी चाहिँ 15मा चढेको, 20मा लगभग लगभग माथि आइसकेका थियौँ। शनिबार मात्र श्रमदान भइरहेछ अरे, अब यो बचाउने अभियान भइरहेछ अरे, यतातिर चाहिँ अब पहिरो गइरहेछ अरे है। सो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। अनि धलोटको देउता पनि आउँछ भनेर सुनेको थिएँ मैले चाहिँ, शनिबार मात्र राख्छ अरे है धलोटको देउता। सो हजुर पनि आएर चाहिँ दर्शन गर्नु होला। हजुरलाई आजको भ्लग कस्तो लाग्यो है, रमाइलो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग चाहिँ यहीँ हुनुहुन्छ। ल from Udayan vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।